भदौ 4, 2080, भक्तपुरको एउटा बाल सुधार गृहबाट 200 जनाभन्दा बेसी बालबालिका र किशोर किशोरीहरू भागेको कुरा त तपाईँहरूले सुन्नै भएको होला। सोमबार दिउँसो 2 बजेको समयमा उक्त घटना घटेको थियो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले मृतक कमल बस्नेतका आफन्तहरूले सुधार केन्द्र बाहिर विरोध गरेपछि घटनालाई उक्साएको बताए। भक्तपुरको सुधार गृहमा सामान्य बिरामी परेका कमल बस्नेतको उपचारको अभावले गर्दा मृत्यु भएको थियो र यही आक्रोशमा त्यहाँका बालबालिकाहरूले सुधार गृहलाई तोडफोड गरेर भागेका थिए। यस्तै अर्को घटना रहेको छ बाँकेको सुधार केन्द्रको। त्यहाँ दुई समूहबीच झगडा हुँदा गम्भीर घाइते भएका रूपन्देहीका सुलभ केसीको उपचारको क्रममा मृत्यु भएको थियो। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार करिब 1130 जना बालबालिकाहरू बाल यौन दुर्चारमा संलग्न भएर कारागारमा समय बिताइरहेका छन्। हामी सबैले यस्ता कयौं घटनाहरू सुनेका छौँ र देखेका पनि छौँ। देशभरिका कयौं बाल सुधार केन्द्रहरूमा थुप्रै घटनाहरू घटिरहेका हुन्छन्, जसमध्ये कुनै हामीले थाहा पाउँछौँ र कुनै हामीले थाहा नै पाउँदैनौँ। आजको भिडियोमा हामीले कुरा गर्नेछौँ बाल सुधार गृह यानि कि जुभनाइल करेक्सन होम के हो र किन त्यहाँ सजाय काटिरहेका किशोरहरूलाई एजुकेसन दिनु एकदमै इम्पोर्टेन्ट छ र यी सुधार गृहहरूमा के के समस्या छन् र तिनका समाधान के हुन सक्छन्। सर्वप्रथम त जुभनाइल करेक्सन होम यानि कि बाल सुधार गृह के हो त्यो बुझौँ है त। जुभनाइल करेक्सन होम, जसलाई पुनर्वास केन्द्रहरू पनि भनिन्छ, यसले युवा अपराधीहरूलाई दोस्रो मौका प्रदान गर्ने लक्ष्य राख्दछ। यहाँ विभिन्न फेसिलिटिजहरू प्रोभाइड गरिन्छ, जस्तै education, vocational training, psychological support, जुन चाहिँ सजाय दिनुभन्दा पनि पुनर्स्थापना गर्न डिजाइन गरिएका हुन्। नेपालमा धेरै बाल सुधार गृहहरू छन्, जस्तै भक्तपुरको सञ्चारिका समूह बाल सुधार गृह र राष्ट्रिय बाल अधिकार परिषद। यी केन्द्रहरूले juvenile delinquency, including poverty, lack of education and family इस्युजका मूल कारणहरूलाई सम्बोधन गर्ने प्रयास गर्छ। युवा अपराधीहरूलाई जीवनमा दोस्रो मौका दिने लक्ष्यले खोलिएका यी सुधार गृहहरूमा भने विभिन्न समस्याहरू रहेका छन्। अब हामी यी समस्याहरूको बारेमा कुरा गर्नेछौँ। एउटा समस्या भनेको यी बाल सुधार गृहहरूमा लिमिटेड रिसोर्सेस छ, यानि कि लिमिटेड इन्फ्रास्ट्रक्चर, र जसले गर्दाखेरि यहाँ ओभरक्राउडिङको समस्याहरू भोग्नु परिरहेको छ। जस्तै विराटनगरको बाल सुधार गृहको क्यापेसिटी 50 जनाको रहेको थियो भने यहाँ चाहिँ 190 जनाहरू बसिरहनु परेको छ। त्यसरी नै रूपन्देहीको बाल सुधार गृहमा 60 जनाको क्यापेसिटीमा 105 जना बसिरहनु परेको छ। अरू थुप्रै प्रब्लम्सहरू रहेका छन्, जस्तै ल्याङ्ग्वेज ब्यारियर, रिइन्टिग्रेसन च्यालेन्जेसहरू, सोसल स्टिग्माको च्यालेन्जेस, अनि सँगसँगै अर्को इम्पोर्टेन्ट च्यालेन्ज भनेको लिमिटेड एक्सेस टु टेक्नोलोजी पनि हो। सोसल स्टिग्मा र ल्याक अफ रिइन्टिग्रेसन प्रोग्रामहरूले यी युवा अपराधीहरूलाई सोसाइटीमा फेरि रिइस्ट्याब्लिस हुन एकदमै ठुलो समस्या दिइरहेको हुन्छ। अब कुरा गरौँ यी बाल सुधार गृहहरूमा किन एजुकेसन यति धेरै इम्पोर्टेन्ट छ र सजाय काटिरहेका युवाहरूमा कसरी एजुकेसनले पोजिटिभ इम्प्याक्ट पार्छ त। पहिलो इम्पोर्टेन्स रहेको छ पुनरावृत्ति। सुधार गृहबाट निस्किँदा एजुकेसनले उनीहरूलाई सोसाइटीमा रिइस्ट्याब्लिस गर्न हेल्प गर्छ। जस्तै उदाहरणको लागि सिन्धुपाल्चोकका किशोर केसी, जो हत्याको आरोपमा सुधार गृहमा थिए, उनी अहिले एमबिएसको दोस्रो वर्षमा पढिरहेका छन् र उनी भन्छन् शिक्षाले हामीलाई मुक्त भइसके पछाडि पुनर्स्थापना गर्न मद्दत गर्दछ। अर्को इम्पोर्टेन्स रहेको छ कग्निटिभ इङ्गेजमेन्ट। एजुकेसनले सुधार गृहमा रहेका मान्छेहरूलाई नकारात्मक व्यवहार नगर्न सिकाउँछ र खाली समयलाई पनि सदुपयोग गर्न सिकाउँछ र यो कुरा चाहिँ बेदुरामको पिएचडी सम्मको यात्राबाट नै प्रुभ हुन्छ। बेदुरामले जेलमा रहँदै आइए, बिए हुँदै एमए सम्म पढिरहेका छन्। एजुकेसनको अर्को इम्पोर्टेन्स रहेको छ यसले प्रिजन कम्युनिटीलाई ट्रान्सफर्म गर्छ। यो दोस्रो अवसर र शिक्षाको शक्तिमा विश्वास गर्नेहरूका लागि साइकल अफ रिसिडिभिजम तोड्ने अर्को आशाको किरण हो। जस्तै उदाहरणका लागि कैदी आधारभूत विद्यालय भद्र कारागारमा, महिला कैदी आधारभूत विद्यालय महिला कारागारमा र जगन्नाथ माध्यमिक विद्यालय केन्द्रीय कारागारमा क्लासेसहरू सञ्चालित छन्। कैदी आधारभूत विद्यालयले 1 देखि 8 सम्म, महिला कैदी आधारभूत विद्यालयले 1 देखि 5 सम्म र जगन्नाथ माध्यमिक विद्यालयले 1 देखि 12 सम्मको कक्षा सञ्चालन गर्दछ। जगन्नाथ माविमा 325, कैदी आधारभूत विद्यालयमा 263 र महिला कैदी आधारभूत विद्यालयमा 62 विद्यार्थी छन्। कैदीहरूलाई शिक्षा दिन पहिलो पटक देशको सबैभन्दा पुरानो कारागार 57 वर्ष अघि जगन्नाथ माध्यमिक विद्यालय स्थापना भएको हो। एजुकेसनको अर्को इम्पोर्टेन्स भनेको यसले इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पनि जेनेरेट गर्छ। कारागारमा शिक्षा प्राप्त गरेका किशोर किशोरीहरूले छुटिसके पछाडि रोजगारी पाउने सम्भावना पनि बढी हुन्छ। जस्तै महिला कैदी आधारभूत विद्यालय 19 वर्ष अगाडि 2057 सालमा स्थापना भएको थियो र यो विद्यालयमा पढाउने शिक्षकहरू पनि कैदी मध्येकै हुन् र उनीहरूलाई काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले नै तलब दिने गर्दछ र शिक्षक भएको एक वर्ष पछाडि उनीहरूको 2 महिनाको कैद पनि कम हुने गर्दछ। केन्द्रीय कारागारको जगन्नाथ उच्च माविमा शिक्षक र विद्यार्थीहरू दुवै कैदबन्दी नै हुन्। अनुप श्रेष्ठले पनि भित्रबाट ग्रामीण विकासमा अन्डर ग्रेजुएट गरिसकेका छन्। लागु औषध मुद्दामा 8 वर्ष कैद सजाय पाएका श्रेष्ठ पक्राउ पर्दा भर्खरै +2 उत्तीर्ण भएका थिए। अहिले उनले +2 का स्टुडेन्ट्सहरूलाई अङ्ग्रेजी पढाइरहेका छन्। उनले भन्छन् विद्यालयमा भर्ना भइसके पछाडि कैदीहरू राम्रोको लागि परिवर्तन भएका छन् र एज अ टिचर उनीहरूमा पनि धेरै राम्रो चेन्जेसहरू आएको छ। र अर्को इम्पोर्टेन्स रहेको छ to take mind off Imprisonment and kill time. An idle mind is devil's home, मतलब खाली दिमाग भनेको शैतानको घर हो। यो कुरा त हामीले सधैँ सुन्दै आइरहेका छौँ। सजाय काटिरहेका किशोरहरूले खाली समयलाई यत्तिकै खेर फाल्नुभन्दा पनि यदि एजुकेसनमा इङ्गेज भयो भने केही प्रोडक्टिभिटी पनि आउँछ र उनीहरूको लाइफमा पनि पोजिटिभ चेन्जेसहरू आउँछन्। र अर्को इम्पोर्टेन्स भनेको इम्प्रुभमेन्ट अफ सेल्फ एस्टिम र सोसियल कम्पिटेन्स हो। शिक्षाले मानिसहरूलाई आवाज दिन्छ र राम्रो अवसरको ढोका पनि खोल्दछ। शिक्षाले व्यक्तिहरूको आत्मसम्मान र सामाजिक क्षमतालाई पुनर्स्थापना पनि गर्छ। उदाहरणका लागि कैदीहरूको बच्चाहरूलाई के हुन्छ भन्ने बारे अनुसन्धान नेपालमा सीमित छ, तर प्रारम्भिक निष्कर्षहरूले के देखाउँछन् भने यी मध्ये धेरै बालबालिकाहरू जो आमा बुवाको अपराधमा कुनै पनि हिस्सा राख्दैनथे, उनीहरूको आत्मसम्मान पनि कम छ र उनीहरूको भविष्य पनि एकदमै नाजुक छ। वीरगञ्ज कारागारका अध्यक्ष उत्तम सञ्जेलले भन्छन्, हामी प्राय विद्यार्थीहरूले विद्यालयलाई जेलसँग तुलना गरेको सुन्छौँ, तर शिक्षाले बालबालिकालाई मुक्त गर्न सक्छ भन्ने विश्वास हामीमा छ। हामीले शिक्षाको महत्त्व कति छ भन्ने कुरा गर्दै गर्दा नेपालमा जेल एजुकेसनको सिचुएसन कस्तो छ भन्ने कुरा पनि गर्नुपर्दछ। नेपालको जेलहरूमा ओभरक्राउडिङ, ड्रग अब्युज र भाइलेन्स जस्ता धेरै समस्याहरू देखा परेका छन्। यदि तपाईँले काठमाडौँ पोस्टको यो एउटा आर्टिकल हेर्नुहुन्छ भने कैलालीका जेल ड्रग अब्युजको एउटा हब भएको पाइएको थियो, with the constant news of prison violence, drug abuse and infrastructural deficiency. अरू थुप्रै प्रब्लम्सहरू जस्तै sanitation problem, lack of drinking water, nutritious फुडको ल्याक र मेडिकल एसिस्टेन्सहरू नभएको पनि थुप्रै छन्। अर्को प्रब्लम भनेको ल्याक अफ बेसिक नेसेसिटी जस्तै एजुकेसन, इन्टरटेनमेन्ट र रिफ्रेसमेन्टको हो। जस्तै शिक्षाको माध्यमबाट बाल अपराधीलाई सुधार गर्ने उद्देश्यले 1.5 वर्ष अगाडि डुडुवा गाउँपालिका 6मा जयन्दु बाल सुधार गृह स्थापना भएको थियो। तर बलात्कार, अवैध हतियार राख्ने, लागु औषध तथा मानव बेचबिखनमा दोषी ठहर भएका बालबालिकालाई शिक्षा र स्वास्थ्य जस्ता आधारभूत अधिकारबाट वञ्चित गरिएको छ। आफ्नै गृह जिल्ला रुकुममा कक्षा 6मा अध्ययनरत एक बालकलाई करिब 2 महिना अघि सुधार गृहमा ल्याइएको थियो। उनी दिनभर अल्छी बस्नुको सट्टा कक्षामा सामेल हुन चाहन्थे, तर शिक्षकले सिकाउन लागेको कुरा सिकाउन नसकेको उनको गुनासो छ। उनले गुनासो पोख्छन्, पाठ्यक्रम अनुसार सिकाइ र सिकाउने काम हुँदैन। हाम्रा शिक्षकले हामीलाई हाम्रो नाम कसरी लेख्ने भन्ने सिकाए। कक्षा 5 देखि 8 सम्मका विद्यार्थीलाई एउटै कोठामा राखिएको थियो। हामीलाई सबै विषय पढाउने एकजना मात्रै शिक्षक थिए। अर्को समस्या भनेको लिगल डिफिकल्टिजको हो। चिल्ड्रेन्स एक्ट 2017 का अनुसार बालबालिकासँग रिलेटेड कुनै पनि मुद्दाको फैसला 120 दिनभित्रमा गरिसक्नुपर्छ, तर भैरवाको एउटा सुधार केन्द्रमा रहेका किशोरीहरूले 2 वर्षदेखि न्यायको पर्खाइ गरिरहेका छन्। हामीहरूलाई थाहा नै छ समस्या भनेको जताततै हुन्छन्, तर यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरालाई चाहिँ बढी इम्पोर्टेन्स दिनुपर्छ। यी समस्याहरूलाई समाधान गर्ने कुरा गर्दै गर्दा विभिन्न संस्थाहरूले के के कुराहरू गरिरहेका छन् त यो कुरा गरौँ। सबैभन्दा पहिला त हामी इन्स्टिट्युसनल अप्रोचको बारेमा कुरा गरौँ। Number 1, early childhood development centre. Pushpa Basnet जो अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टरको एक्जिक्युटिभ डिरेक्टर हुन्, उनले जेल सजाय काटिरहेका बुवा आमाको छोराछोरीको वेलफेयरको लागि काम गरिरहेकी छिन्। सेकेन्ड रहेको छ प्रिजनर्स एसोसिएसन नेपाल। इन्दिरा राणा मगर जो प्रिजनर्स एसोसिएसन नेपालकी संस्थापक हुन्, जसको अन्तर्गत उनले जेलमा रहेका आफ्ना बुवा आमासँग बस्न बाध्य बालबालिकाको उद्धार गर्छिन् र यी बालबालिकाहरूलाई उद्धार गरिसके पछाडि उनले उनीहरूलाई शिक्षाको अवसर प्रदान गर्दछिन्। Number 3, child workers in Nepal र युनिसेफ। यी संस्थाहरूले जीवनस्तर सुधार गर्न र शैक्षिक सामग्रीहरू प्रोभाइड गर्न सरकारसँग मिलेर काम गर्दछन्। सरकारी पहलहरू सीमित भए तापनि बाल न्याय सुधारमा उनीहरूको ध्यान भने बढ्दै गइरहेको छ। संस्थागत प्रयासहरूको कुरा गर्दै गर्दा अब हामी लिगल प्रयासहरूको पनि कुरा गर्नेछौँ। फर्स्ट रहेको छ जुभनाइल जस्टिस रुल्स 2063। गभर्मेन्टको इनिसिएटिभ एकदमै लिमिटेड भए तापनि जुभनाइल जस्टिस रिफर्ममा भने उनीहरूको फोकस बढ्दै गइरहेको छ। कारागार ऐनको दफा 41मा खुला कारागारको प्रावधान छ। ऐनले त्यस्तो कारागारलाई नेपाल सरकारले तोकेको कुनै पनि ठाउँलाई बन्दीले आफू बसेको ठाउँभन्दा बाहिर पनि तोकिएको समयमा काम गर्न सक्ने गरी परिभाषित गरेको छ। त्यसै गरी section 38 of the Criminal Offences Sentencing and Execution Act 2017 ले सामाजिक पुनर्स्थापना र कारावास सजाय पाएका अपराधीहरूको एकीकरणमा सहयोग गर्न प्रोबेसनल र प्यारोल बोर्डलाई व्यवस्था गरेको छ। यस्ता प्रावधानहरू भए पनि अल्टरनेटिभ पेनल प्रोभिजन्सहरू भने लागू भएका छैनन् र यस्ता कुराहरूले देशको क्रिमिनल जस्टिस सिस्टममा तनाव थपेको छ। यस सँगसँगै हामीहरूले केही अन्तर्राष्ट्रिय प्रयासहरूको बारेमा पनि कुरा गरौँ। नेल्सन मण्डेला रुल्सको फर्स्ट रुलले के भन्छ भने all prisoners shall be treated with the respect due to their inherent dignity and value as human beings. UNODC, UN Office on Drugs and क्राइमको समर्थनले यसलाई संसारभरका जेल सुविधाहरूमा लगिएको छ। हामीले नेपालको जुभनाइल सिस्टमको कुरा गर्दै गर्दा अरू विभिन्न देशहरूमा जुभनाइल सिस्टम कसरी म्यानेज गरिएको छ भन्ने बारे पनि कुरा गरौँ। सर्वप्रथम साउथ कोरियाको बारेमा कुरा गरौँ। साउथ कोरियामा जुभनाइल करेक्सन फेसिलिटीले विभिन्न कार्यक्रमहरू प्रदान गर्दछ, जस्तै एजुकेसन, भोकेसनल ट्रेनिङ र साइकोलोजिकल सपोर्टसँगै जो युवा अपराधीहरू थिए उनीहरूलाई समाजमा फेरि रिइस्ट्याब्लिस गर्न पनि यसको मेजर एम रहेको छ। साउथ कोरियाको जुभनाइल करेक्सन सिस्टमले जुभनाइल्स र अडल्ट बीचको विकासात्मक भिन्नताहरूलाई पहिचान गर्दै पुनर्स्थापनासँग जवाफदेहितालाई सन्तुलनमा राख्ने लक्ष्य राखेको छ। साउथ कोरियाको कुरा गर्दै गर्दा हाम्रो नेबरिङ कन्ट्री इन्डियाको बारेमा पनि हामीले कुरा गरौँ र यसभित्र हामीले किरण बेदीको केसको बारेमा कुरा गर्नै पर्ने हुन्छ। दिल्लीको इन्सपेक्टर जेनरल अफ प्रिजन्सको रूपमा बेदीले भारतको सबैभन्दा ठुलो जेल मध्येको तिहार जेलमा धेरै सुधारहरू लागू गरिन्। उनले कैदीहरू जसमा किशोर किशोरीहरू लगायतका लागि रिहाई पछिको राम्रो भविष्यका लागि सिपहरू प्राप्त गर्न मद्दत गर्न शैक्षिक र व्यावसायिक तालिमहरू जस्ता कार्यक्रमहरू प्रस्तुत गरी। उनको इन्डिया भिजन फाउन्डेसन र त्यहाँको 4S model of इन्टरभेन्सनले जेलमा परेका व्यक्तिहरूको जीवन परिवर्तन गर्न, उनीहरूलाई समाजमा सफल पुनः एकीकरणको यात्रामा मद्दत गर्दै अथक प्रयास गर्दै आएको छ। यी 4S भनेका शिक्षा, संस्कार, स्किल र स्वास्थ्य हुन्। इन कन्क्लुजन, हामीले के कुरा बुझ्नुपर्छ भन्दा सुधार केन्द्रमा आफ्नो समय बिताइरहेका मान्छेहरूको भविष्य हामी सबैको प्रयासमा निर्भर गर्दछ। डोनेसन, लिगल एजुकेसन र राम्रो नीतिहरू लिएर आउनको लागि वकालतले पनि धेरै महत्त्वपूर्ण रोल खेल्दछ। त्यसैले यस्ता बालबालिकाहरूलाई उज्जवल भविष्य प्रदान गर्नको लागि हामी सबैले as a society, as a nation चाहिँ काम गर्नुपर्ने हुन्छ। कन्सर्न नेपालका यस्तै इन्फर्मेटिभ कन्टेन्ट्सहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, कमेन्टमा लेख्नुहोला र यस्तै यस्तै कन्टेन्टहरूको लागि कन्सर्न नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।